आफन्त इष्टमित्र भनेको पनि अचम्मको के, भए पनि नहुने, नभए पनि नहुने। अनि आफन्तलाई कहिले खुसी बनाएर राख्छु भनेर राख्न पनि नसक्ने रहेछ कि। आफन्त जस्तो स्वार्थी मतलबी यो संसारमा कोही पनि हुँदैन के साथी हो। आफ्नो स्वार्थ मतलब पुरा नहुन्जेल चाहिँ हाम्रो अगाडि कति मिठो बोल्छ, हाम्रो अगाडि चाहिँ तिमी कति राम्रो, मलाई त तिमी कस्तो मनपर्छ भन्ने हो, हामीलाई माथि पुर्याउने हो। जब आफ्नो स्वार्थ मतलब पुरा हुन्छ नि, फेरि हामीलाई ब्ल्याङ्ग तल पछारिदिने हो कि। अनि त्यही मान्छेहरूले नि के भन्छ त, जसले मलाई कुरा काटिरहेको हुन्छ, मलाई ननथरी जिन्दगीभरि नचाहेला झैँ मलाई नै कुरा काटिरहेको हुन्छ, मलाई नै नराम्रो सोचिरहेको हुन्छ के। जब उसलाई मेरो खाँचो पर्छ, जब उसलाई मेरो आवश्यकता पर्छ नि, एउटा बहानाले जोड्न आउँछ के। अनि जोड्न आएपछि के भन्छ त, ए यो त कस्तो सोझो रहेछ, कस्तो लाटी रहेछ। यस्ता लाटीहरूको कुरा चाहिँ मनमा लिनु हुँदैन है, इख लिनु हुँदैन, कति सोझो है तिमी त, ल ल भनेर फेरि उसलाई उचालिदिने के। जुन थुक थुकेको छ त्यही थुक चाहिँ चाट्नुपर्छ के मान्छेहरूलाई। त्यो जो मान्छे, त्यसले मैले भनेको हुन्छ नि हरेक भिडियोमा, जो मान्छे चाहिँदैन भन्छ त्यही मान्छेको आवश्यकता पर्छ होइन। जोसँग टाढा हुन खोज्छ त्यही मान्छेको नजिक हुनुपर्छ। त्यही भएर जिन्दगीमा कोही कसैलाई नराम्रो गर्नुभन्दा, नराम्रो बोल्नुभन्दा बरु समान व्यवहार गर्नुहोस् के, सबैलाई समान रूपमा हेर्नुहोस् के। किनकि कतिखेर कसको आवश्यकता पर्छ त्यो थाहा हुँदैन नि त। अनि आफन्त इष्ट मित्र भनेको चाहिँ कसले चाहिँ निस्वार्थ भावनामा चाहिँ आफ्नो भनेर उसले माया गरिरहेको छ त, हरेक सुख दुःखमा कसले साथ दिइरहेको छ त, कसले चाहिँ आफ्नो स्वार्थ हेरेको छैन, निस्वार्थ रूपमा चाहिँ यो नै मेरो फ्यामिली हो भनेर कसले हेरिरहेको छ त, त्यो चाहिँ कसैले देख्दैन के। जसले मनबाट गरिरहेको हुन्छ, जसले निस्वार्थ रूपमा माया गरेको हुन्छ नि, वास्तवमा त्यो मान्छेको मायाको कसैले कदर पनि हुँदैन, कसैले भ्यालु पनि हुँदैन के। त्यही भएर जस्तालाई तस्तै गरिदिनुपर्छ के साथी हो। जसलाई माया गर्छु, जसलाई खुसी बनाउँछु, जसलाई राम्रो गर्छु भने पनि त्यो कसैको नजरमा कोही राम्रो हुँदैन, कसैले खुसी बनाएर राख्न पनि सक्दैन क्या। त्यही भएर साथी हो, त्यो कि भोग्नेलाई थाहा छ होइन, कि पर्नेलाई थाहा छ। त्यही भएर सबै त्यही हो। त्यही भएर आफ्नो खुसीलाई पनि दिनुहोस् के टाइम ल। यस्तै।